यति बेला म असिलखर्क गाउँपालिका वडा नम्बर 5 मा रहेको यो ढोडेनी स्थित फुटबलको खेल मैदानमा डुल्दै घुम्दै गर्दाखेरि यस्तो पनि खान पाइयो। थुप्रैजना हुनुहुन्छ यहाँनिर ढोडेनीमा, ढोडेनीको कार्यक्रममा। पाक्दै गरेको चाहिँ हाम हो।
बुवासी हजुर।
ए हो लु, बुवा कहिले काटिएको थियो त? ल
आने बासी 9 बजे बारे हजुर।
ए हामीले पाइनौँ।
पाइएन हजुर, पर्वलाई काटेको अरे
ओहो, बिजोग रमाइलो भइगयो नि। यो चाहिँ देउसीको कार्यक्रम गऱ्यो तपाईँहरूको?
हजुर।
ल,
बुढी अरे। बुढी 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 बुढी
यहाँको बाबु नाम भन्न। बाबु लु लाउरे लाग्ने रहेछ है, लाउरे लाग्ने रहेछ। नानीको पनि नाम हाम हो? हजुर, केलिना राई।
खेल्न
आङको चेप्पा।
मेर्निङ पनि आउँदो रहेछ त।
यिनीमा नाम हाम हो?
असली सराई प्राङ।
यता प्राङ, हाम्रोमा प्राङ रकमा
प्राङ ठुलुङलाई।
ठुलुङ राई। ए प्राङ ठुलुङ, आउनु ठुलुङ होला हामी
गो हो नि त।
हो। ल ल, अनि के के पाक्नेहरू?
आज अब यही बङ्गुरकोदेखि कोदोको प्योर 3 पाने जुस त्यहाँदेखि छैन ब्रान्ड
तिन पाने जुस। ल ल ल ल, नाम भनिदिनु पर्छ भनिदिनु।
साजन राई।
ए ल, साधन थुप्रै साधन, फेरि डोलेर साधन, तार गरेर साधन, असुल गरेर साधन, कति साधन कति साधन होइन, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
ऊ डाँडा गाउनु साधन फेरि होइन।
उहाँ मिज्यूहरू त कडा कडा छन् नि,
भलिबल त एक टिम पुग्दैन साधन साधनको होइन।
पुग्छ।
है, खतरा खतरा पो रहेछ त, कुकमेन पनि पुग्ने भयो।
कुकमेन पनि पुग्ने हो, भलिबल खेलाडी पनि पुग्ने हो। सन्तानले गर्दा त झन् डाँडा काँडा फुटबल खेलाडी हुन्छ।
त्यही त। ल हस्, धन्यवाद। ए स्पिकर त सम्पूर्णलाई। यति बेला म असिलखर्क गाउँपालिका वडा नम्बर 5 मा रहेको यो ढोडेनी स्थित फुटबलको खेल मैदानमा छु। यो मैदान कति तपाईँहरूलाई थाहा छ? प्रायः सबैलाई थाहा छ, कसैलाई थाहा छैन होला। थाहा छैन भने फेरि पनि भन्न चाहन्छु, असिलखर्क गाउँपालिका वडा नम्बर 5को ढोडेनीमा रहेको यो फुटबल ग्राउन्ड हो। यो फुटबल ग्राउन्ड यस्तो छ। योपल्ट पनि प्रदेशबाट बजेट विनियोजन भएको छ। हाम्रो हिरा काजी राई हुनुहुन्छ योपल्टको यो समितिको उपभोक्ता समितिको अध्यक्ष, उहाँले जानकारी गराउनु भएको थियो।
चाहिँ ढोडेनीको यो फुटबल ग्राउन्डबाट हो। यहाँ चाहिँ हिमालको पनि रेन्ज पर्छ। यहाँनिर चाहिँ आज बादलले अलिकति डिस्टर्ब गरेछ, नत्र हिमाल देखिन्थ्यो यहाँबाट। यतिको जस क्लियर भएन, देखाउन चाहिँ चाहेँ मैले, यति नै हो। यता पनि देखिन्थ्यो तर आज त्यहाँनिर बादल लागिरहेको रहेछ, त्यसैले गर्दाखेरि यो नुपुर हिमाल हो।